यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 5 गते आइतबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौं। इस्वी सन् 2019 फेब्रुवरी महिनाको 17 तारिक, शकसंवत् 1940, वृद्धकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लाथ्व, माघ शुक्ल पक्षको त्रयोदशी तिथि परेको छ। नक्षत्रमा पुनर्वसु नक्षत्र, कर्णमा कौलव कर्ण परेको छ भने आनन्दादि योगमा ध्वज योग परेको छ। चन्द्रमा मिथुन राशिमा बिहान 8:34 सम्म, त्योभन्दा पछाडि कर्कट राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा आजको दिन पश्चिम दिशाबाट यात्रामा निस्कँदा सबैलाई राम्रो हुनेछ। संसारका सबै धर्मावलम्बीले चन्द्रमालाई देवत्व भावको रूपमा आदर गरेका कारणले गर्दा ज्योतिष शास्त्रले चन्द्रमाको दिशाका आधारमा सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ भनेर बताएको हुन्छ। यस अर्थमा आजको दिन पश्चिम दिशाबाट यात्रामा निस्कँदा बढी मात्रामा राम्रो हुन्छ। यात्रालाई अझ बढी फलिफापूर्ण बनाउन चाहनुहुन्छ भने यात्रामा निस्कने बेलामा आफूभन्दा अग्रज व्यक्तित्वसँग आशीर्वाद लिएर, घरबाट निस्कने बेलामा पूजित किसिमका बोट बिरुवामा पानी लगाएर वा चराचुरुङ्गीको सेवा गरेर, मठ मन्दिरमा दाहिने परिक्रमा गरेर अनि तपाईँ यात्रामा जानुभयो भने तपाईँको यात्रा अझ राम्रो बन्छ। बाटोमा माग्ने मान्छेहरू देख्नुभयो, गरिब दुखीहरू देख्नुभयो, उहाँहरूलाई केही सहयोग गरेर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम रहनुहोस्, राम्रो होस्, यही कामनाका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल। आज प्रदोष व्रत पनि परेको छ। सौभाग्य शूर्पदान यो विशेष पर्व पनि परेको छ। यो विशेष पर्व परेको दिन यो पर्वको फल प्राप्त होस् भन्नका लागि केही गरिब दुखीको सेवा गर्नुभयो भने राम्रो हुन्छ। यो मान्यता रहिआएको छ भने हामीले यो पर्व पर्व पारेर अथवा यो साहित्य मुहूर्त पारेर सामूहिक व्रतबन्ध, सामूहिक ग्रह शान्ति पूजा पाठ यसरी पनि आयोजना गर्दैछौँ। फागुन महिनाको 9 गतेमा व्रतबन्धको एक विशेष मुहूर्त जोडेको छ। अस्ति पनि हामीले माघ महिनाको 27 गते सहज रूपमा शास्त्रोक्त विधिबाट व्रतबन्ध गरायौँ भने अब यो फागुन महिनाको 9 गते पनि अर्को विशेष साइत जोडेको छ। यो दिनमा पनि तपाईँ आफ्ना आफन्तका बटुकलाई सहज रूपमा हाम्रो प्रत्यक्ष निगरानीमा शास्त्रोक्त विधिविधान सहित व्रतबन्ध गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 मोबाइल नम्बर यही नै हो। सम्पर्क गरेर के हो, कसो हो, कसरी गर्ने, कहाँ हो सबै बुझ्न सक्नुहुन्छ। 8 गतेका दिनमा जुटिका वन्दना पूर्वाङ्ग गर्ने क्रम हुन्छ भने 9 गतेको दिनमा साइतको दिनमा व्रतबन्ध गर्ने कार्यक्रम छ। यो साथीभाइलाई पनि सुनाइदिन सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने काममा कठिनाई देखिए पनि अन्ततः खुसी मिल्नेछ। घर, जग्गा वा अन्य कुनै स्थिर सम्पत्ति जोड्ने पनि समय छ।
वृष राशि,
वृष राशिका लागि भने प्रयत्न गर्दा विशेष लाभ पाउनुका साथै अध्ययनका लागि अनुकूल समय छ। व्यापार पनि फस्टाउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने समाजमा कुरा काट्नेहरू बढ्नेछन्। दैनिक कार्यमा केही समस्याहरू देखिएलान्, सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने मित्रता, प्रेम र दाम्पत्य सम्बन्ध सुमधुर रहने समय छ। कठिन काम पनि साथीको सहयोगले बन्ने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने सुरुमा कामका कुराले मनमा दुविधा बन्न सक्छ, तर पनि पछि काम बन्न सक्छ। आम्दानीका स्रोतहरू बढ्नाले मन प्रसन्न रहनेछ।
तुला राशि,
तुला राशिका लागि भने कृषि र व्यवसायमा उन्नति हुनुका साथै अन्य काममा पनि मनज्ञ धन कमाउने अवसर जुट्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ। वादविवाद होला।
होसियार रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने नयाँ नोकरी पाउने वा पुरानो काममा पदोन्नतिको सम्भावना छ, तर आत्मीयजनसँग बिछोड हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आफन्तको भेटले हर्ष बढ्नेछ, सन्तानको सहयोग मिल्नेछ, यात्रामा मन रमाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने रोकिएका काम बन्नेछन्, व्यापार व्यवसायमा उन्नति हुनेछ, काममा जस पाउने सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने विश्वास पात्रबाट धोका पाइएला, मानसिक चञ्चलता र उत्साह बढ्नेछ, तर अप्रिय समाचारले भने दुःख बनाउनेछ। यो रह्यो राशिफल। अब हामी विशेष काम गर्ने राम्रो समय चाहिँ जोड्दैछौँ। बिहान 9:44 देखि 10:44 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बेलुका 4:29 देखि 5:52 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, शुभ काम, व्यावसायिक काम, सामाजिक काम कुनै पनि त्यति राम्रो फल दिँदैन भनेर बताइएको हुन्छ भने मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रले बताएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि तपाईँको काममा देखिएको कुनै बाधा व्यवधान छ, दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि तपाईँ बच्न सक्नुहुन्छ, यसरी बताइएको छ। यसलाई दोह द भनिन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। साइज जुरेका कामहरूमा पशु, कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रत्न वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने, हात हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो राम्रो अर्थमा हो, सकारात्मक सोच चिन्तनका आधारमा हो, न कि नकारात्मक काम गर्नका लागि। ज्योतिषशास्त्रले बताएको यी चिजहरू हामी हात हतियारहरू हामी प्रयोग गर्छौँ। प्रयोग गर्दा हतियारले, विषले, औषधिले राम्रो काम गरोस् भन्नका लागि दिइएको साइत हो, यसरी नै बुझ्नुपर्ने हुन्छ। सँगसँगै हामीलाई कतिपय साथीहरूले भन्नुहुन्छ यो समयमा गरेको हतियारको काम, आगोको काम, भत्काउने काम सही ढङ्गमा जाँदो रहेछ, सही ढङ्गमा गर्दो रहेछ, त्यसमा दुर्घटना हुँदैन रहेछ, यसरी बताउनु भएको हुन्छ। यस अर्थमा हामी यसलाई जोड्दै आएका छौँ। र कतिपय साथीहरूले फेरि भन्नुहुन्छ होइन यस्तो खालको कुराहरू किन भन्नु पर्यो र ज्योतिषशास्त्रमा त्यो साहित्य हेर्नुपर्छ र भन्नुहुन्छ। होइन, त्यो होइन। ज्योतिषशास्त्रले बताएको छ कि यो साइत हेरेर आगोको काम गर्नुभयो, भत्काउने बिगार्ने काम गर्नुभयो, हतियारको प्रयोग गर्ने काम गर्नुभयो भने साइड इफेक्ट हुँदैन। अन्यथा आगोले अर्कातिर बलाइदियो भने, जलाइदियो भने, हतियारले अर्कातिर काट्ने ठाउँभन्दा नकाट्ने ठाउँमा शरीरमा आघात गर्यो भने हतियारले, यस अर्थमा हामीले यो कुरा जोड्दै आएका छौँ। अधिक मात्रामा हामीलाई दिने सुझाव सल्लाह मध्येमा अधिक मात्रामा चाहिँ राम्रो हो भन्नुहुन्छ यही कुराका लागि। त्यस अर्थमा हामीले जोडिरहेका छौँ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। के कुरा यहाँ थपौँ अझै वा के के कुरा हटाउँदा योग्य हुन्छ, तपाईँको मनमा मस्तिष्कमा कस्तो लाग्छ, यस अर्थमा हामी जोड्ने प्रयास गर्नेछौँ। आगामी दिनमा पनि हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। युट्युबमा तुलसी गुरु 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। बेहोरज्यूले प्रविधिमा साथ दिनुभयो, रोशन थापाज्यूले पनि प्रविधिमा साथ दिनुभयो, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।